हेलो साथीहरू, welcome to Loksewa. आज फेरि पनि हामीहरू हजुरहरूको माझमा आइसकेको छौँ अर्को भिडियो लिएर र आजको भिडियो भनेको CTEVT मा आधारित रहेको छ। यस भिडियोमा हामीले डिप्लोमा त प्री डिप्लोमा तहरूको विज्ञापन कसरी हेर्ने, कुन साइटबाट हेर्ने, साथसाथै डिप्लोमा लेभलको लागि के कसो छात्रवृत्ति खुलेको छ, कति चार्ज लाग्छ, कहिलेसम्म अन्तिम मिति छ, योहरूको बारेमा हामीले चर्चा गर्नेछौँ। हस्त भिडियो सुरु गरौँ र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया यो च्यानललाई सब्सक्राइब गर्नुहोस् र म यो भिडियोलाई सेयर गर्न नबिर्सनुहोला। हस्त भिडियो सुरु गरौँ। सबैभन्दा पहिला CTEVT को कुनै पनि विज्ञापन कसरी हेर्ने त्यसको बारेमा हामीले यहाँ देखाइरहेका छौँ। सबैभन्दा पहिला हामीले गुगल क्रोम खोलिसकेपछि यहाँ सर्च गर्नुपर्छ ctevt.org.np अथवा तपाईँहरूले CTEVT लेखेर पनि छोडिदिँदा इन्टर गरेर आउँछ भने तपाईँको खुलिहाल्छ। अब वेबसाइट खोलिसकेपछि यस्तो तपाईँको वेबसाइट हुन्छ हैन। यहाँ हामी स्क्रिनमा देख्न सक्छौँ वेबसाइट। अब हल्का तल स्क्रोल गरेर यहाँ क्विक लिङ्क्समा स्कलरसिप इन्ट्रान्स फर्म यसमा क्लिक गर्नुहोस्, यस्तो लिङ्क तपाईँको खुल्छ। त्यसलाई क्लिक गरिसकेपछि यस्तो तपाईँको खुल्छ। अब यहाँ हामी रिसेन्ट नोटिस भनेर देख्न सक्छौँ। सो हामीले यहाँ हेर्न सक्छौँ कि असार 29 2080 मा diploma level classified scholarship entrance notice आएको छ। साथसाथै असार 29 गते नै pre diploma level classified scholarship entrance notice आएको छ। अब यसमा तपाईँहरूले राइट क्लिक अथवा यहाँ क्लिक गर्नुभयो भने यस्तो खुल्छ तपाईँको। यो भयो तपाईँको डिप्लोमाको लागि र यदि मलाई प्री डिप्लोमामा हेर्नु छ भने यहाँ प्री डिप्लोमा क्लिक गरेपछि यस्तो खुल्दो रहेछ। अब यहाँ हामी हेर्न सक्छौँ, यहाँ एउटा इक्जाम्पल हामी डिप्लोमाको। सो यहाँ हेर्न सक्छौँ हामी diploma level classified scholarship entrance notice. अब यहाँ हेर्नुहोस्, यहाँ हामी .pdf भनेर छ, यसमा क्लिक गरेपछि यो भयो तपाईँको अफिसियल नोटिस। र प्री डिप्लोमालाई यहाँ क्लिक गर्नुभयो भने तपाईँको प्री डिप्लोमाको यस्तो खुल्छ। अब यस भिडियोमा हामीले डिप्लोमा लेभलको चर्चा गर्छौँ र अर्को भिडियोमा हामीले प्री डिप्लोमाको चर्चा गर्नेछौँ र साथसाथै हामीहरूले CTEVT को मोडल सेट्सहरू पनि तयार गरिरहेका छौँ, त्यो पनि हामीहरूले पालो पालो गरेर अपलोड गर्छौँ। त अहिले यो हामी डिप्लोमा लेभलको भ्याकेन्सी हेर्छौँ, डिटेलमा हल्का स्टडी गर्छौँ यसको बारेमा। अब यहाँ हेर्नुहोस्, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुर, शैक्षिक सत्र 2080-81 मा डिप्लोमा तथा प्रमाणपत्रको वर्गीकृत निःशुल्क छात्रवृत्ति कोटामा प्रवेश परीक्षाको लागि अनलाइन आवेदन फारम भर्ने सम्बन्धी अत्यन्त जरुरी सूचना। सूचना प्रकाशित गरिएको मिति तपाईँले यहाँ तोकिएको छ 2080 असार 29 गते रहेको छ। अब यसको बारेमा तपाईँहरूले यदि तपाईँहरूले पढ्न इच्छुक हुनुहुन्छ भने पौज गरेर पढ्नुहोस्। अब हेर्नुहोस् तफसिल, अब वर्गीकृत निःशुल्क छात्रवृत्ति सम्बन्धमा जानकारी। अब के कसो छात्रवृत्ति रहेको छ, छात्रवृत्तिको विवरण र 20 स्वीकृति कोटाको प्रत्येक शैक्षिक कार्यक्रममा 20वटा कोटामा तपाईँको कतिवटा स्कलरसिप राख्ने मिल्ने, 30वटामा कतिवटा, 40वटामा कतिवटा, 48वटामा कतिवटा। सो हेर्दाखेरि तपाईँले 20मा एउटा, 30मा दुईवटा, 40मा 3वटा र 48मा 4वटा रहेको छ। परिषद स्तर निर्धारण महाशाखा, पोलिटेक्निक महाशाखा र सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा TECS महाशाखाबाट सम्बन्धन स्वीकृति प्राप्त शिक्षालयको विवरण र परिषद कार्यालयको निर्णय अनुसार कायम हुन आउने कार्यक्रमहरूको वर्गीकृत निःशुल्क छात्रवृत्ति कोटामा निम्न बमोजिम रहेको छ। अब के कसो छात्रवृत्ति आएको छ, कुन कुन कार्यक्रम खुलेको छ, CTEVT निःशुल्क डिप्लोमा लेभलमा कुन कुन कार्यक्रम खुलेको छ, के कसो सिट रहेको छ, यो कुराहरूको बारेमा चर्चा गर्छौँ। प्रमाणपत्र तथा सामान्य चिकित्सकमा कोशी प्रदेशमा 48वटा, मधेसमा 60वटा, बागमतीमा 98वटा, गण्डकीमा 18वटा, लुम्बिनीमा 39वटा, कर्णालीमा 3वटा, सुदूरपश्चिमाञ्चलमा 9वटा। सो कुल सङ्ख्या तपाईँलाई। त्यसपछि नर्सिङमा हेर्दाखेरि 18, 28, 57, 12, 12, 0, 3, कुल सङ्ख्या तपाईँको 130 रहेको छ नर्सिङको लागि। मेडिकल ल्याब टेक्नोलोजी यसको रहेको छ तपाईँले कोशीको लागि 26, मधेसीको लागि 20, बागमतीको लागि 66, गण्डकीको लागि 14, लुम्बिनीको लागि 34, कर्णालीको लागि 6, सुदूरपश्चिमाञ्चलको लागि 10वटा रहेको छ। कुल सङ्ख्या तपाईँले 176वटा भयो। डेन्टल साइन्सको लागि कोशीको लागि 0, मधेसीको लागि 3वटा, बागमतीको लागि 24, गण्डकीको लागि 3वटा, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमाञ्चलमा 0 रहेको छ। सो कुल जम्मा सङ्ख्या तपाईँलाई 30वटा रहेको छ। त्यसरी नै तपाईँहरूले हामी यहाँ लिस्ट त्यो कुन कुन विषयको लागि छात्रवृत्ति खुलेको छ त्यसको बारेमा चर्चा गर्नेछौँ। यदि तपाईँहरूले सिट हेर्नको लागि इच्छुक हुनुहुन्छ भने तपाईँहरूले स्क्रिन होल्ड गरेर राख्न सक्नुहुन्छ।
डायग्नोस्टिक रेडियोग्राफीको लागि खुलेको छ, सामान्य आयुर्वेदिक चिकित्साको लागि खुलेको छ, अप्थाल्मिक विज्ञानको लागि खुलेको छ, acupuncture, pharmacy, physiotherapy, yoga and naturopathy, diploma in civil engineering, diploma in electrical engineering, diploma in electronics engineering, diploma in electrical and electronics engineering, diploma in geomatics engineering, diploma in architecture engineering, diploma in mechanical engineering, diploma in mechatronics engineering, diploma in automobile engineering, diploma in information technology IT, diploma in computer engineering, diploma in ref and S engineering, diploma in civil engineering, specialization in hydro power. अब सो कुल सङ्ख्या कतिवटा छ तपाईँले स्क्रिन पज गरेर देख्न सक्नुहुन्छ। Diploma in biomedical engineering, diploma in agro engineering, agriculture बाली विज्ञानमा, एग्रिकल्चर पशु विज्ञानमा, फुड एन्ड डेरी टेक्नोलोजीमा, डिप्लोमा इन फरेस्ट्रीमा, diploma in hotel management, diploma in entrepreneurship, social worker. अब तपाईँलाई कर्णालीमा तपाईँको कुल सङ्ख्या 486 रहेको छ, मधेसीमा 614वटा रहेको छ, बागमतीमा 990 रहेको छ, गण्डकीमा 324, लुम्बिनीमा 607, कर्णालीमा 351 र सुदूरपश्चिमाञ्चलमा तपाईँलाई 302वटा। अब के कसो रहेको छ त? साधारण समूह, साधारण समूहको लागि कायम गरिएको सिट सङ्ख्यालाई 100% कायम गरी योग्यता पुगेका नेपाली नागरिकहरूलाई निःशुल्क छात्रवृत्ति प्रदान गरिनेछ। लक्षित वर्ग समूह, अब लक्षित वर्ग समूहहरूलाई के कसो रहेको छ त? लक्षित वर्गहरूको लागि तोकिए बमोजिमको योग्यता पुगेको तपसिलका लक्षित वर्गका नागरिकहरूलाई उल्लेख भए बमोजिमको प्रतिशतलाई 100% कायम गरी निम्न बमोजिमको आरक्षित गरिएको प्रतिशतमा कार्यक्रम अनुसारको सिट सङ्ख्यामा निःशुल्क वर्गीकृत छात्रवृत्ति प्रदान गरिनेछ। अब हेर्दाखेरि तपाईँले महिलामा दलित समुदायका महिलाको लागि 3वटा, महिला मुस्लिम समुदायका महिलाको लागि 2वटा, दलितको लागि आरक्षित प्रतिशत तपाईँको 33वटा रहेको छ। यिनीहरूको अब हेर्न सक्नुहुन्छ तपाईँ स्क्रिन पज गरेर। हामी यहाँ पढ्न थाल्यो भने भिडियो लामो हुन जान्छ। अगाडि हेर्दाखेरि यदि कुनै तोकिएको कार्यक्रमको अध्यापन नहुने अव्यवस्था आइपरेमा यस बमोजिमको छात्रवृत्ति प्रदान गरिने छैन। अर्को, परिषदबाट छात्रवृत्ति प्राप्त गरी अध्ययन गर्ने विद्यार्थीले अध्ययन पश्चात नेपाल सरकारले चाहेमा तोकिएको समयसम्म खटाएको स्थानमा गई सेवा गर्नुपर्नेछ। यदि तपाईँहरूले छात्रवृत्तिमा पढिराख्नुपर्छ भने नेपाल सरकारद्वारा तपाईँहरूले केही वर्ष तपाईँहरूको काम गर्नुपर्छ। सोका लागि आवेदन फारममा उल्लेखित कबुलियतामा गर्नुपर्नेछ। कुनै पनि परीक्षार्थीले यस निर्देशनका बमोजिमको शैक्षिक कार्यक्रम अध्ययनका लागि परिषद वा अन्य सरकारी निकायबाट उपलब्ध गराइने छात्रवृत्तिहरूमध्ये निजले रोजेको एउटा मात्र छात्रवृत्ति प्राप्त गर्नेछ। छात्रवृत्ति पाउने मनसायले नक्कली कागजातहरू पेश गरी छात्रवृत्ति पाएको ठहर भएमा जुनसुकै अवस्थामा परिषदले रेजिस्ट्रेसन खारेज गरी निज उप प्रचलित कानुन बमोजिम कारवाही लागि सिफारिस गर्नेछन्। त्यस्ता परीक्षार्थीलाई परिषदबाट सञ्चालन हुने कुनै पनि किसिमको परीक्षामा 5 वर्षसम्म समावेश गरिने छैन। छात्रवृत्ति सिफारिस भई भर्ना भएका विद्यार्थीहरूसँग शिक्षालयले निर्देशनको रूपमा दफा 14(6 प्रशिक्षण, प्रयोगात्मक रेजिस्ट्रेसन, नियमित परीक्षा आवेदन, पुस्तकालय, प्रयोगात्मक स्थलको यातायात शुल्क लगायत कुनै पनि शुल्क लिन पाइने छैन। तर अध्ययन अवधिभर खान, बस्न, पोसाक र आवश्यक स्टेसनरीको व्यवस्था परीक्षार्थीले आफैले गर्नुपर्नेछ। यो र तपाईँले छोटकरीमा यो छात्रवृत्तिहरूको बारेमा के कसो छ। यदि तपाईँहरूले फेक डकुमेन्ट प्रोभाइड गर्नुभयो भने 5 वर्षसम्म तपाईँले कुनै पनि सरकारी निकायको यसको एक्जामहरू दिन पाइँदैन र सरकार बमोजिम त्यो कानुन बमोजिम तपाईँहरूको कारवाही पनि हुन्छ। साथसाथै कुनै पनि विद्यालयले आफ्नो स्कलरसिप पब्लिस गरिरहेछ भने त्यसबाट पनि तपाईँले एउटा मात्र लिन सक्नुहुन्छ कि यो कि त्यो, यस्तो कुराहरू मेन्सन गरिएको थियो। परीक्षण गराइने शैक्षिक कार्यक्रमका आवश्यक न्यूनतम कति के कसो रहेको छ। अब यसमा सबैभन्दा पहिला कसले एप्लाई गर्न पाइन्छ त? यसमा 10 क्लास पास भएका जे जतिजना छन् सबले एप्लाई गर्न मिल्छ। अब हेर्नुहोस्, यो परीक्षा गराइने शैक्षिक कार्यक्रम तथा आवश्यक न्यूनतम शैक्षिक योग्यता के कसो रहेको छ। अक्षराङ्कन पद्धति लागू हुन पूर्वका प्रवेशिक परीक्षाको हकमा मिन्स तपाईँको पर्सेन्टेज यो ग्रेड सिस्टम नलागु भएको अवस्थामा प्रमाणपत्र तथा नर्सिङको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट अनिवार्य गणित अङ्ग्रेजी र विज्ञान विषय लिई एसएलसी वा सो सरहको परीक्षा कम्तीमा द्वितीय श्रेणीमा उत्तीर्ण वा कुल प्रतिशतमा 45% अङ्क प्राप्त वा एसएलसी उत्तीर्ण भई परिषदबाट सञ्चालन हुने कार्यक्रमसँग सम्बन्धित प्राविधिक एसएलसी वा प्री डिप्लोमा तहको कुल पूर्णाङ्कन 68.33% अङ्क प्राप्त गरी उत्तीर्ण गरेको हुनुपर्नेछ। सेकेन्डमा दोस्रो तपाईँले प्रमाणपत्र तथा नर्सिङ कार्यक्रम बाहेकको डिप्लोमा प्रमाणपत्रका अन्य सम्पूर्ण कार्यक्रम भन्नाले नर्सिङ छोडेर अरूको लागि के कसो रहेको छ भन्दाखेरि मान्यता प्राप्त शिक्षण संस्थाबाट अनिवार्य गणित, अङ्ग्रेजी र विज्ञान विषय लिई एसएलसी वा सो सरहको परीक्षा उत्तीर्ण वा परिषदबाट सञ्चालन हुने कार्यक्रमसँग सम्बन्धित प्राविधिक एसएलसी प्री डिप्लोमा तहको कुल पूर्णाङ्क 68.33% अङ्क प्राप्त गरी उत्तीर्ण गरेको हुनुपर्नेछ। र जिपिए वालाहरूको केसमा स्वास्थ्य कार्यक्रमहरूका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रावेशिक वा एसईई परीक्षामा अनिवार्य अङ्ग्रेजी, गणित र विज्ञान विषय लिई समग्रमा न्यूनतम स्तरीकृत अङ्क 4 मा 2 जिपिए अथवा सो सरह वा परिषदबाट सम्बन्धित प्राविधिक एसएलसी प्री डिप्लोमा तहको कुल पूर्णाङ्कमा 68.33% अङ्क प्राप्त गरी उत्तीर्ण गरेको हुनुपर्नेछ। भन्नाले यदि तपाईँहरूको 2 जिपिए भन्दा माथि छ भने तपाईँहरूले एप्लाई गर्न मिल्छ। स्वास्थ्य बाहेक अरूको मिन्स इन्जिनियरिङहरूको फ्याकल्टी हेर्दाखेरि तपाईँहरूले यदि स्वास्थ्य बाहेक तपाईँले हेर्दाखेरि इन्जिनियरिङहरूको त्यसको खण्डमा मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रावेशिक वा एसईई परीक्षामा अनिवार्य अङ्ग्रेजी, गणित र विज्ञान विषय लिई समग्रमा न्यूनतम स्तरीकृत अङ्क 4 मा 1.6 जिपिए अथवा सो सरह वा परिषदबाट सञ्चालन हुने कार्यक्रमसँग सम्बन्धित प्राविधिक एसएलसी प्री डिप्लोमा तहको कुल पूर्णाङ्कमा 68.33% अङ्क प्राप्त गरी उत्तीर्ण गरेको हुनुपर्नेछ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गत सञ्चालन हुने डिप्लोमा तथा प्रमाणपत्र तह कार्यक्रमहरूमा प्री डिप्लोमा तह अथवा 9 देखि 9-10 प्राविधिक धारा वा सो सरह उत्तीर्ण गरेकोहरूले आफूले अध्ययन गरेको कार्यक्रम अथवा सोही संकायको अन्य कार्यक्रममा समेत अध्ययन गर्न पाउनेछ। नोट: माथि उल्लेख नभएका डिप्लोमा तथा प्रमाणपत्र तहका अन्य कार्यक्रमहरूको हकमा पाठ्यक्रमले निर्धारण गरे बमोजिम हुनेछ। यो भयो त हल्का जेनरल इन्फर्मेसन। आवेदन फारम साथ पेश गर्नुपर्ने कागजातहरू के कसो कागजातहरू पेश गर्नुपर्छ त? सबैभन्दा पहिला नेपाली नागरिकता अथवा जन्मदर्ताको प्रतिलिपि, सरकार वा सामुदायिक विद्यालय परिषदको अङ्गिक शिक्षालय हो भनी क्रमश सम्बन्धित जिल्लाको शिक्षा विकास तथा समन्वय इकाइ र सम्बन्धित विद्यालय तथा परिषद शिक्षालयले परिमाणित गरेको पत्रको सकल स्क्यान कपी। तेस्रोमा दलित हकमा मिन्स यदि तपाईँले कुनै क्याटेगोरीबाट बिलङ गरिदिनुहुन्छ, सबै दलित, मुस्लिम, मधेसी यो कुराहरूको भएमा तपाईँहरूले आफ्नो जिल्ला प्रशासन कार्यालयबाट त्यो लेखाएर ल्याउनुपर्छ। आदिवासीको हकमा त्यही भयो, खस आर्यको हकमा त्यही हो, अब थारूको हकमा पछाडिएको बेपत्ता भयो। यो भयो तपाईँको क्याटेगोरीको ग्रुपहरू भयो। त्यसपछि स्पष्ट मुख कृति देखिने हालसालै खिचिएको पासपोर्ट साइज एक प्रति रङ्गीन फोटो। अब रङ्गीन फोटो तपाईँले अपलोड गर्नुपर्छ, यदि ब्ल्याक एन्ड व्हाइट गर्नुभयो भने रिजेक्सनको चान्स बढी हुन्छ। न्यूनतम शैक्षिक योग्यता सोसर तपाईँहरूले आफ्नो तपाईँको 10 क्लासको मार्कसिट पनि अपलोड गर्नुपर्छ। यदि अब हेर्नुहोस् 10को धेरैले मार्कसिट नपाएको नि हुनसक्छ, त्यो खण्डमा तपाईँहरूले आफ्नो स्क्यान जो इन्टरनेट कपीलाई प्रिन्ट आउट गरेर स्कुलबाट स्ट्याम्प लगाउन सक्नुहुन्छ। ग्रेड वृद्धिको परीक्षा दिएका हकमा ग्रेड सिट एसई परीक्षाको ग्रेड वृद्धिको फारम भएको प्रमाण हुनाले यदि तपाईँहरूले ग्रेड वृद्धिको फर्म एप्लाई गर्नुभएको छ भने तपाईँको लागि त्यसको पनि ग्रेड वृद्धिको जुन एप्लिकेसन सबमिट गर्नुभएको छ त्यसको चाहिँ स्क्यान कपी चाहियो। अनलाइन आवेदन फर्ममा पेश गर्नुपर्ने आवश्यक प्रमाणपत्रहरूको अनिवार्य समावेश गर्नुपर्नेछ। आवश्यक शैक्षिक प्रमाणपत्रहरू सम्बन्धित वर्ग खुलेको कागजातहरू समावेश नगर्न र नक्कली कागजात पेश गर्ने परीक्षार्थीहरूको आवेदन फारम स्वत रद्द हुन्छ। निःशुल्क छात्रवृत्तिका लागि साधारण समूह लक्षित वर्ग समूहको लागि एउटै अनलाइन एप्लिकेसन फर्म हुनेछ। मिन्स तपाईँको छात्रवृत्ति होस्, साधारण होस् या अथवा लक्षित होस्, तपाईँको एउटै एप्लिकेसन फर्म हुनेछ। अब के कसो रहेको छ यसको लागि? प्रवेश परीक्षा शुल्क कति रहेको छ तपाईँको? डिप्लोमाको लागि 1000 रहेको छ। अनलाइन आवेदन दिने खुला हुने मिति कहिले छ? श्रावण 4 गतेदेखि तपाईँको खुला हुनेछ र अन्तिम मिति तपाईँलाई श्रावण 12 गते 12 बजे रातिसम्म हुन्छ। प्रवेश परीक्षा सञ्चालन हुने मिति श्रावण 20 गते शनिबार बिहान 8 बजेदेखि रहेको छ। र परीक्षा केन्द्रको नाम कहिले, मेरो सेन्टर कहाँ पर्यो भन्नेमा त्यस्तो केसमा तपाईँहरूले श्रावण 15 को दिनमा तपाईँको यो लोकेसन भन्नाले तपाईँको सेन्टर कहाँ पर्यो भनेर पब्लिस गरिन्छ। यदि तपाईँहरूलाई केही डाउट छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् अथवा हामीले एउटा सेपरेट सिटिइभिटीको लागि वाट्सएप र टेलिग्राम क्रिएट गरिदिएको छौँ, त्यसमा तपाईँहरूलाई जोइन गर्नु, क्वेरीहरू पोस्ट गर्न सक्नुहुन्छ अथवा केही पनि सिलेबस होस्, केही पनि डाउट होस्, जुनसुकै डाउट तपाईँहरूलाई इन्ट्रान्स रिलेटेड कस्तो मोडल सेट्सहरू आउँछ त्योहरूको हामीले सब अपलोड, सबको भिडियो तयार गरि नै रहेको छौँ होइन। त्यसको अपलोड हामी चाँडोभन्दा चाँडो गरिदिन्छौँ, तपाईँहरूले रिफरेन्सको लागि त्योहरू पनि हेर्न सक्नुहुन्छ। किनभने समय अवधि धेरै कम भएकोले हल्का काम चाहिँ चाँडै गर्नु पर्यो। र केही डाउट परेमा तपाईँहरूले हाम्रो टेलिग्राम र वाट्सएप ग्रुपमा जोइन हुनु भएको छैन भने जोइन हुनुहोस्, किनभने त्यहाँ हामीले सब अपडेट दिइरहन्छौँ। साथसाथै कुनै पनि क्वेसनमा तपाईँहरूको डाउट छ भने हामीले त्यो पनि डाउटहरू सल्भ गरेकै छौँ र गर्नेछौँ। आवेदन फारम बुझाउनु पर्ने सम्बन्धी जानकारी। निःशुल्क छात्रवृत्तिको आवेदन फारम आवेदक स्वयंले परिषद निकायबाट तोकिएको समयभित्र अनलाइन एप्लिकेसन फर्म इन्ट्री गर्नुपर्नेछ। यसरी अनलाइन एप्लिकेसन फर्म भर्दा आफूले अध्ययन गर्न चाहेको कार्यक्रम र प्रदेश स्पष्टसँग उल्लेख गरी अध्ययन गर्न चाहेको शिक्षालाई प्राथमिकीकरण गर्नुपर्नेछ। र पेमेन्टको लागि तपाईँहरूले अनलाइन कनेक्ट आइपिएसबाट पनि तिर्न सक्नुहुन्छ अथवा डाइरेक्ट अनलाइन मार्फत पनि तपाईँहरूले पेमेन्ट गर्न सक्नुहुन्छ। अब फर्म भर्ने कसरी, त्यसको लागि पनि हामीले सेपरेट भिडियो ल्याउँछौँ नै चाँडोभन्दा चाँडो। तबसम्म पहिला यो जेनरल इन्फर्मेसन भयो, यसपछि तपाईँको प्री डिप्लोमा आउँछ। प्री डिप्लोमा पछि अनलाइन फर्म कसरी भर्ने र त्यसपछि तपाईँहरूले हाम्रो मोडल सेट्सहरूको इक्जाम्पल पनि आउँछ। तपाईँहरूलाई लास्ट इयरको मोडल सेट्सहरू पनि हामी राख्छौँ, त्यसको सोल्युसन सहित राख्छौँ। त्यही भएर वाट्सएप र टेलिग्राम च्यानल जोइन गर्न नबिर्सनु होला, त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट रहेको छ तपाईँहरूको लागि। अब फर्म कसरी भर्ने, सबैभन्दा पहिला ctvetexam.org.np मा जाने, क्लासिफाइड अनलाइन फर्ममा क्लिक गर्नुहोस्। त्यसपछि डिप्लोमा पिसिएलमा न्यु युजरमा क्लिक गर्नुहोस्। त्यसपछि प्रोसिड गरिसकेपछि पे नाउमा गएर पेमेन्ट गर्ने, बेसिक इन्फर्मेसन राखेर पे गर्नुहोस्। पे गरिसकेपछि त्यसपछि तपाईँहरूले आफ्नो यसको त्यो एप्लिकेसन फर्म अगाडि बढाउन सक्नुहुन्छ। सबैभन्दा पहिला यसमा पे गर्नुपर्छ, त्यसपछि बल्ल तपाईँहरूले आफ्नो फर्म अगाडि बढाउन सक्नुहुन्छ। र यहाँ आवश्यक कागजातहरू जेपिजी फर्मेट स्क्यान गरी अपलोड गर्नुपर्छ। र साइज हेर्दाखेरि पासपोर्ट साइजको लागि तपाईँलाई मिनिमम 8 केबी र म्याक्सिमम 50 केबी रहेको छ। सिग्नेचरको लागि 3 देखि 20 केबी रहेको छ। कागजातहरूको लागि 80 देखि 300 केबी रहेको छ। यो रह्यो जेनरल इन्फर्मेसनहरू होइन। अब यो के कसो छ भन्दाखेरि तपाईँको अब हामी यो एक्जामिनेसनको लागि यहाँ दिएको छ होइन, के कसो छनौट प्रक्रिया सम्बन्धी जानकारी, के कसो इक्जाम कसरी दिने, ओएमआर मसिन कसरी हुन्छ, यो कुराहरू पनि हामी चर्चा गर्नेछौँ आउने मोडल सेट्सहरूमा होइन। कतिवटा अप्सन हुन्छ, कतिवटा क्वेसन हुन्छ तपाईँको, यो कुराहरूको बारेमा पनि यसको सिलेबस पनि हामी निकाल्छौँ होइन। चाँडोभन्दा चाँडो तपाईँहरूको माझमा ल्याउने नै छौँ। सो टेन्सन लिनु पर्दैन तपाईँहरूलाई। तबसम्म तपाईँहरू मात्र के गर्नुहोस् भन्दाखेरि यो वाट्सएप र टेलिग्राममा जोइन हुनुहोस् र केही क्वेरी भएमा तपाईँहरूले त्यहाँ पोस्ट गर्नुहोस् र कमेन्ट मार्फत पनि तपाईँहरूले पोस्ट गरेर सोध्न सक्नुहुन्छ। छनौटको आधार भर्ना सम्बन्धी निर्देशिकाको दफा 3 क र ख बमोजिमको योग्यता पुगेका परीक्षार्थीहरूले तफसिल अनुसार अङ्क प्रदान गरिनेछ। एसईई परीक्षामा 3.2 देखि 4 ल्याउनेलाई शैक्षिक योग्यता बापत प्रदान गरिने अङ्क 30, 2.4 देखि 3.19 सम्म 27, 1.6 देखि लिएर 2.39 सम्म 24। सिमिलरली साथसाथै एसएलसी परीक्षाको लागि 70 भन्दा माथिलाई 30, 50 देखि 69.99लाई 27, 50 भन्दा कमलाई 24 गरिएको छ। प्री डिप्लोमाको केसमा 70 भन्दा माथिलाई 30, 68.33 देखि लिएर 69.99सम्म 99सम्म 27। यो भयो तपाईँको जेनरल इन्फर्मेसनहरू रहेको छ। यसमा कुनै खासै केही फरक पर्दैन, योहरू पढ यदि तपाईँलाई पढ्नु छ भने पौज गरेर पढ्न सक्नुहुन्छ, तर हामीले मेन मेन मुख्य मुख्य मुद्दाहरू हामीले भनिसकेको छौँ। हस्, आजको लागि भिडियो यत्तिकै। यदि तपाईँलाई केही डाउट छ भने वाट्सएप र टेलिग्राममा जोइन हुनुहोस् र त्यहाँको आफ्नो डाउट क्लियर गर्नुहोस् अथवा कमेन्ट मार्फत पनि तपाईँले आफ्नो डाउट क्लियर गर्न सक्नुहुन्छ। हस्, र यदि तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनु होला। साथसाथै भिडियो मन परेमा सेयर गर्नुहोस्, लाइक गर्नुहोस् र सबैभन्दा पहिला सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। र मेन मुख्य सबभन्दा मोस्ट इम्पोर्टेन्ट थिङ के छ भनेपछि तपाईँको वाट्सएप र टेलिग्राममा जोइन हुन नबिर्सनु होला। हस्, thank you.